उहाँ हुनुहुन्थ्यो अञ्जना राई, नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्व।
काङ्ग्रेसको खासमा श्रम संस्कृति पार्टीतिर।
प्रदेश सदस्य। होइन, काङ्ग्रेसमा अब अलिकति पार्टी बिग्रियो। पार्टीले चाहिँ अब एउटा देशको जनताको मुद्दा बोक्नुभन्दा पनि पार्टी चाहिँ आन्तरिक कलहमा, आन्तरिक गुटमा चाहिँ लागेको कारणले गर्दाखेरि हामी चाहिँ अब पार्टी छोडेर अब अहिले संस्कृति पार्टीमा आबद्ध भएको छु।
हजुर,
अब संस्कृति पार्टी चाहिँ अब एउटा भनौँ न माटो प्रेमी, देशप्रेमी, अब एउटा देशमा चाहिँ विकास गर्नुपर्छ भनेर एउटा हाम्रो माननीयज्यू हर्क साम्पाङज्यू पहिलादेखि नै एउटा अभियन्ताको रूपमा लागिराख्नु भएको छ र उहाँको एउटा देश बनाउने भिजन चाहिँ अत्यन्तै राम्रो भएको कारणले गर्दाखेरि हामीलाई पनि त्योबाट इम्प्रेस भएर अब अहिले संस्कृति पार्टीमा चाहिँ म आबद्ध भएको छु। होइन, खेमा भन्दा पनि समग्र अब पार्टी काङ्ग्रेसलाई नै राम्रो बनाउनुपर्छ भनेर हामी चाहिँ लागि परेका थियौँ र पछिल्लो समयमा जुन विशेष महाधिवेशनबाट चाहिँ अब गगन थापा उहाँलाई चाहिँ हामीले समर्थन गरेको हो, तर उहाँबाट पनि पार्टी चाहिँ अब सुध्रिने, राम्रो हुने कुनै छाँटकाट देखिएन। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ परित्याग गरेर अहिले संस्कृति पार्टीमा आबद्ध भएको छु।
गगन खेमा।
हजुर, गगन थापालाई सपोर्ट गरेको, तर उहाँबाट पनि खासै पार्टी सुधारको सङ्केत देखिएन कि।
हजुर, भनेपछि अब के छ यसमा चाहिँ, के के तपाईँलाई पोस्ट अथवा के छ त्यस्तो केही गर्ने भनेर
होइन, कुनै पोस्ट, त्यस्तो पोस्टको लोभले ललासले त्यसरी लागेको पनि होइन। अब अहिले चाहिँ एउटा यो संस्कृतिको एउटा देश बनाउने अभियानमा खासमा सरिक हुने हिसाबले र अब हर्क साम्पाङज्यूको जुन एउटा भिजन छ र उहाँको एउटा देशप्रतिको प्रेम र उहाँले जुन एउटा संस्कृति भन्ने एउटा पार्टी खडा गरेर चाहिँ एउटा देश बनाउने अभियानमा लाग्नु भएको छ, त्यसलाई सपोर्ट गर्नुको लागि चाहिँ खासमा आएको हो। अब पछिल्लो समयमा गएर पार्टीले कुनै जिम्मेवारी दियो भने त्यो जिम्मेवारी वहन गर्नको लागि पनि अब तयारी छु म।
के छ यस्तो?
होइन, सबै म युवा साथीहरूलाई अब ढिलो नगर्नुहोस्, संस्कृति पार्टीमा जोड्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
अब
अब यो पुरानो पार्टीहरूबाट सम्भव छैन, हामीले देखिहाल्यो होइन। यत्रो गर्ने भएदेखि त यत्रो हामीले पनि, जस्तै मैले पनि नेपाली काङ्ग्रेसमा राजनीति गरेको 10 वर्ष भयो। मैले आफ्नो ऊर्जाशील समय, आफ्नो एउटा हुन्छ नि युवा अवस्थामा चाहिँ म पार्टीमा प्रवेश गरेर धेरै योगदान दिएँ, धेरै समय त्यो पार्टीमा चाहिँ मेरो खेर गयो होइन। अब जुन साथीहरूलाई चाहिँ म नयाँ साथीहरूलाई, युवा साथीहरूलाई चाहिँ म संस्कृति पार्टीमा जोडिनको लागि चाहिँ म एकदम आह्वान गर्न चाहन्छु तपाईँको मिडिया मार्फत।
तपाईँ काङ्ग्रेसबाट यता आइरहँदाखेरि यसरी नजानुहोस् भन्ने त्यस्तो खालको।
ए होइन, अब नेताहरूले भन्नुभएको थियो, त्यो त स्वाभाविकै हो भन्नु त होइन। अब आफ्नो सङ्गठनको मान्छे अरू अर्कोमा जाँदाखेरि अब नजानुहोस् भन्ने त त्यो भनिहाल्छन् नि। आज चाहिँ हामी 10-15 जनाको टिम आएको छौँ।
हजुर
अब बिस्तारै अब साथीहरूलाई म आग्रह गर्न चाहन्छु आउनुहोस् होइन, किनभने संस्कृति पार्टी भनेको चाहिँ एउटा देश बनाउने एउटा पार्टी हो। अब संस्कृति पार्टीको विकल्प छैन यो देशमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, कतिपयले अब यो हर्क साम्पाङको पार्टी चाहिँ जातीय पार्टी जस्तो भइसक्यो पनि भन्छन्, तपाईँलाई यस विषयमा के लाग्छ यसो?
होइन, त्यो भन्नेले भन्छन्, तर अब संस्कृति पार्टीको हुन त म आज नै प्रवेश गरेको, मैले संस्कृतिको विधानहरू पनि अध्ययन गरेको छु होइन। विधानमा संस्कृतिको बकाइदा उल्लेख छ, समानुपातिक समावेशी भनेर। अब त्यसमा चाहिँ राईलाई मात्र यो पार्टीमा समावेश गर्ने भन्ने काहीँ उल्लेखै गरेको छैन होइन। त्यो मान्छेले भन्ने कुरा त भन्छन्, तर विधान हेरौँ न, विधान अध्ययन गर्नुहोस् तपाईँहरूले पनि, विधानहरू अध्ययन गरेर भन्दाखेरि झनै राम्रो हुन्छ होइन। त्यस्तो लागेको हो त्यो, तर त्यस्तो होइन। अब हाम्रो अध्यक्षज्यूले पनि राई मात्र आउनु यो पार्टीमा, अरू नआउनु भन्नु भएको छैन काहीँ, विधानमा पनि काहीँ त्यस्तो उल्लेख छैन। त्यस कारणले गर्दाखेरि त्यो आक्षेप मात्रै हो, त्यो होइन। सबैलाई जस्तै जो देश बनाउन चाहनुहुन्छ, जो चाहिँ विकास चाहनुहुन्छ, जसले देशलाई माया गर्नुहुन्छ, जसले श्रमदानमा विश्वास गर्नुहुन्छ, जसले श्रममा विश्वास गर्नुहुन्छ, उहाँहरू सबैलाई, सबै जाति पार्टी धर्म कुनैलाई रोकटोक छैन, सबैलाई चाहिँ यो पार्टीमा चाहिँ welcome छ।
तपाईँ यता आएपछि
अब त्यो झड्का लागेको चाहिँ अब त्यो के अरे, अब एउटा म पार्टीमा प्रदेश सदस्य भएर धेरै काम गरिसकेँ र पार्टीको विभिन्न तहमा नगर कमिटीदेखि लिएर म प्रदेशसम्म गएर चाहिँ विभिन्न पार्टीको तहमा बसेर काम गरिसकेको मान्छे हो। अब एक किसिमको आफ्नो सक्रिय कार्यकर्ता अरूतिर जाँदाखेरि पार्टीलाई यो घाटा चाहिँ घाटा नै हुन्छ होइन। अब फेरि आगामी दिनमा चाहिँ म यो सङ्घ संस्कृति पार्टीमा नै आबद्ध भएर एकदम सक्रिय रूपमा चाहिँ म आफ्नो जीवन यो सङ्घ संस्कृति पार्टीलाई नै म दिन चाहन्छु।
जस्तो तपाईँको व्यवसाय के छ, चल्दैछ?
चलिरहेछ। मेरो चाहिँ कफी खेतीको अभियानमा छु म चाहिँ। विगत धेरै लामो समय अगाडिबाट कफी खेती म आफू पनि गर्छु र अरूलाई पनि गर्नुपर्छ भनेर मैले कार्यक्रमहरू, ट्रेनिङहरू पनि सञ्चालन गर्ने गर्छु। त्यो निरन्तर चलिराखेको छ र यो चलिरहेको छ त्यो।
माटो छुने ढुङ्गा बोक्ने पार्टी हो, अनौठो खालको छ। तपाईँहरू केही अन्य दलबाट पनि तपाईँको चाहिँ आउँदै हुनुहुँदो रहेछ, कोही नयाँ पनि हुनुहुन्छ होला। यो चाहिँ खासमा श्रम संस्कृति के हो भन्ने बारेमा मैले थुप्रै भिडियो क्लिपहरू, गीतहरू होइन, त्यति लामो लामो लेखहरू पनि भनिराखेकै अवस्था छ, बोलिराखेकै कुरा हो। बेसिकली यो चाहिँ अब यो देश गफले नबन्दो रहेछ होइन। गफ त हामीले थुप्रै गर्छौँ, सुन्छौँ पनि, हामी त्यसरी नै हुर्क्यौँ, गफै सुन्दै हुर्क्यौँ, गफै गर्दै बढ्यौँ होइन, गफै गर्दै एक दिन मरिन्छ पनि रहेछ। तर हाम्रो देश चाहिँ काम नगरेर नबनेको रहेछ भन्ने निष्कर्ष हो हाम्रो चाहिँ। त्यसले गर्दाखेरि काम गर्ने टिम हो यो बेसिकली होइन। यहाँ पदको लुछाचुडी होइन, तपाईँको विभिन्न खालका चाहिँ नि होइन, आफ्नो व्यक्तिगत तथा आफ्नो चाहिँ नि भनौँ न समूहगत स्वार्थहरूभन्दा माथि चाहिँ हामीले देशको सर्वोपरि हितलाई केन्द्रित तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर त्यसमा केन्द्रित भएर हामी अभियान चलाउँछौँ र तपाईँहरूले देखिराख्नै भएको छ है। हामी जहाँ जान्छौँ केही न केही चेन्ज आउँछ, कि त जागरणको अभियान चल्छ, कि त सुधारको अभियान चल्छ, कि त सरसफाइ अभियान हुन्छ, कि त सानोतिनो कुलो भए पनि हामी बनाउँछौँ, ड्रेन भए पनि बनाउँछौँ, सानोतिनो बाटै भए पनि बनाउँछौँ, सानोतिनो साँगो र पुल भए पनि बनाउँछौँ, पार्क भए पनि बनाउँछौँ। हामी जहाँ पाइला टेक्छौँ त्यहाँ फुल फुल्नुपर्छ। फुल फुल्नु भनेको चाहिँ भौतिक रूपमा फुल फुल्ने रहेछ भन्ने हिसाब होइन, त्यहाँ परिवर्तन आउनुपर्छ, सकारात्मक परिवर्तन आउनुपर्छ भन्ने बेसिक हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि अत्यन्तै धेरै तपाईँको चाहिँ काम गर्ने रोटीले भरिएको एउटा विचार हो श्रम संस्कृति, त्यो चिज छ। र यहाँहरू सबैजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी यसरी जुटेको देख्दाखेरि धेरै मान्छेलाई छटपटी पनि छ फेरि होइन, छटपटी छ नि त, देश त बन्ने भयो अब है। देश बनेपछि त होइन सबभन्दा धेरै गाह्रो चाहिँ विदेशीलाई छ है। विदेशी हालिमाली चलेन नि त यहाँ। मन्त्री हुनका लागि उता एम्बासडरलाई ढोक्नुपर्ने, एम्बासडर लात्ताले हानेर भए पनि उसलाई जिउ हजुर गरेर भए पनि मन्त्री बन्नुपर्ने खालको चलनको अब अन्त्य हुने भयो होइन। नेपाली अब स्वाभिमानी भएर शिर उच्च गरेर ठाडो बनाएर हिँड्ने भयो, किनभने उसले पसिना बगाउन थाल्यो। पसिना बगाइसकेपछि त केही न केही त्यहाँबाट उम्रिन्छ, फुल्छ र फल्छ। त्यो हुन थालेपछि त होइन हामीलाई चाहिँ लेबरको के अरे रूपमा वार कि वार लाखौँ लाख मान्छे उता भेडा बाख्रा शरीर लान पनि नपाउने भयो हाम्रै देशमा होइन, विदेशी हालिमुहाली पनि नचल्ने भयो। भनिसकेपछि विदेशीलाई ठुलो टेन्सन छ है, ठुलो टेन्सन छ। फेरि विचार पनि आफ्नै विचार बोकेको छ है, कुनै कपी गरेको के जति बात के जति बात पनि छैन है, आफ्नै विचार बोकेको छ, फेरि आफ्नै तरिकाले हिँडिरहेको, बजेटै बिना पनि विकास गरिरहेको छ। अचम्म लाग्दो क्या होइन। त्यो दार्चुलाको पुल सरकारी बजेट हो र? होइन त्यो है, बजेट बिनै पनि विकास गरिराखेको छ। ल यिनीहरूसँग सकिँदैन है, जहाँ जान्छ पाखैभरि फुल रोपेको छ, फलफुल रोपेको छ है, चेन्ज आइरहेछ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के देखिरहेछ भने टेन्सन छ उनीहरूलाई। अब यिनीहरूलाई कसरी चाहिँ नि बिथोल्ने भन्ने हिसाबबाट विदेशीहरू पनि टेन्सनमा छन्। फेरि स्वदेशमा पनि अब चाहिँ नि राजनीतिक दोकानहरू चलेको हुन्छ होइन, यहाँ त राजनीतिक दोकान बन्द हुने भयो अब होइन, त्यो अलिअलि बेच्दै यसो चाहिँ नि गुजारा गऱ्यो, पेट पालेको, अब त्यो नहुने भयो भनिसकेपछि टेन्सनमा भएर चाहिँ अहिले हामीलाई धेरै कारणहरू देखाएर फुटाउन जुधाउन खोजिरहेका छन् होइन। त्यो विषयमा पनि हामी सचेत बन्नुपर्छ है। हामी सबैलाई रेस्पेक्ट गर्छौँ। श्रम संस्कृति भनेको सम्मान पनि हो। हामी प्रत्येक तपाईँको चाहिँ के अरे होइन कार्यक्रमहरूमा सम्मानको कुरा गरिरहेका हुन्छौँ। हाम्रो कार्यक्रमहरूमा पनि कहिले हामी खेलाडीलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले पत्रकारलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले तपाईँको चाहिँ नि रिक्सा चालकलाई सम्मान गरिरहेका हुन्छौँ, कहिले किसानलाई सम्मान गरिरहेका हुन्छौँ। भन्नुको मतलब हामी सबैलाई सम्मान गर्छौँ। तर यो खालको चाहिँ नि अब यो उभार देख्दा, यो लहर देख्दा, अब तपाईँहरू थुप्रैजना आज एकै दिनमा आउनु भएको छ, यस्तो देख्दाखेरि चाहिँ साथीहरूलाई कतिलाई चाहिँ एकदम धेरै जलन भएर कसरी निकालिदिने कुरा, कहिले जातको कुरा निकालिदिने, कहिले धर्मको कुरा निकालिदिने, कहिले के को कुरा निकालिदिने भन्ने हिसाबले हामीले निकाल्न खोजेका छौँ। मैले यो अवसरमा यो चाहिँ नि के अरे भन्न खोजेको कारण चाहिँ अब त्यो विजयपुरमा होइन, अब त्यहाँनिर एउटा समस्या आयो, समस्याले समाधानतर्फ लाग्नुहुन्छ, समस्या आउँछ होइन। संसारमा ठुल्ठुला युद्ध र द्वन्द्वहरू भए, ती सम्पूर्ण कुराको लास्टमा गएर चाहिँ के हो त भन्दाखेरि एउटा वार्ता र संवादबाट त्यसको चाहिँ हल खोजियो र त्यसरी खोज्नुपर्छ भनेर चाहिँ हामी कोसिस गर्छौँ। आज बेलुकी मैले चुम्लुङ र चाहिँ यता यायोपाको होइन नगर समितिका साथीहरूलाई बोलाएर यो विषयमा छलफल हामी राख्दैछौँ र जे कुराहरू उहाँहरूबाट चाहिँ आएको छ त्यो कुराहरूलाई चाहिँ मैले सहमतिमा लगेर फेरि लड्नु हुँदैन, बाँच्नु हुँदैन, जुझ्नु हुँदैन भन्ने हिसाबबाट चाहिँ हामी यो मसलालाई हल गर्छौँ। र हामी सबैजना है श्रम संस्कृति भन्ने बित्तिकै संस्कृतिलाई होइन, श्रमलाई, श्रम र संस्कृति, श्रम संस्कृतिलाई है हामीले चाहिँ के अरे बुझेका छौँ। यो चाहिँ हाम्रो संस्कृति भनेको कुनै किताबमा लेखिएको पाठभन्दा ठुलो कुरा हो, जुन बनाउनलाई हामीलाई हाम्रो पुर्खालाई हजारौँ लाखौँ वर्ष लागेको थियो। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई हामी शिरोधार्य गर्नै पर्छ र सबैको संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ र त्यो त्यसरी जानुपर्छ। आज अब let's make the nation better develop, जहाँ हाम्रो अब हामी त बुढो भइयो होइन, अब जाने बेला भयो, 2-4 वर्ष पछाडि रोगहरू लाग्न सक्ला के के होला, तर हाम्रो नानीहरूको भविष्य चाहिँ यही देशमा होस् क्या होइन। +2 पढ्ने बित्तिकै घर राखेर तपाईँको चाहिँ अमेरिका पठाउने, अस्ट्रेलिया पठाउने, होइन भने पनि कोरिया पठाउने, होइन भने पनि कहीँ न कहीँ पठाउनुपर्छ भन्ने जुन एउटा चिन्ता छ नि हाम्रो पिर, त्योदेखि मुक्त हामीले चाहिँ देशलाई गर्नै पर्छ। त्यसको लागि सुरुवात आज हामीले गरेका छौँ। तपाईँहरू सबैजनालाई यो टिममा हार्दिक स्वागत छ। नमस्कार।
कमिटीको सदस्य हुनुहुन्छ काङ्ग्रेस।
जस्तो लाग्यो अलिकति।
मान्यज्यू यसो फर्केको
पछाडि साइडबाट।
उहाँ हुनुहुन्छ अञ्जना राई, नेपाली काङ्ग्रेस कोशी प्रदेशको नेतृत्वका सदस्य हुनुहुन्छ।
ल, thank you. ल
आजबाट हामी श्रम शक्ति जोड्नु भएको छ। डेनी होइन,
ज्यू नि, यताबाट त अलिक छड्कै हुने रहेछ नि त पोस्ती चाहिँ।
सबै हुनुहुन्छ नि।
डेनी राई हुनुहुन्छ उहाँ चाहिँ,
हस्, thank you, welcome.
Danny Rai, उहाँलाई पनि सगुन,
होइन, तपाईँ पछाडि बस्दै गर्न सक्नेहरू चाहिँ
तपाईँ ओके।
सगुन राई,
Thank you.
कुशल राई,
एकछिन एकछिन म बिजी छु।
के छ
तपाईँले
ल welcome छ, welcome.
सन्देश
कुशल राई,
ल यो माटो छुने टिममा है।
जनक राई एकछिन उतै भन्नु, उता आइपुग्छ यहाँ मान्छे।
हाम्रो
सन्देश राई, सन्देश भाइ,
ठिकै छ, तपाईँहरू सँगै जानु।
भाइको नाम
ल प्रकाशलाई बोलाउनु अब।
ल thank you.
प्रकाशजी, प्रकाश राई, ल ल तपाईँ अगाडि बढ्नु।
प्रकाश राई हुनुहुन्छ। उहाँ चाहिँ बहालवाला शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का बहालवाला कार्यपालिका सदस्य पनि हुनुहुन्छ र
कोशी प्रदेश सदस्य,
शहीद भूमिमा हुनुहुन्छ तपाईँ?
हजुर प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ उहाँ।
प्रदेश कमिटी
प्रकाश राईज्यू मानिसहरूको साम्पाङज्यूले
यता आउनु,
यता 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 फर्किने प्रकाशजी।
स्वागत गरिराख्नु भएको छ।
बोलिनु त।
साथीहरू प्रदेश नेकपा एमालेबाट, नेकपा एमालेको चाहिँ प्रदेश समितिको सदस्य हुनुहुन्छ
ल thank you. ल
विजयजी,
ए
विजय
वडा
पहिल्यै दिइसकेको।
विजयजी
वडा कमिटी सदस्य, ए
Thank you.
वडा सचिव
उपाध्यक्ष सचिव।
वडा सचिव
राजु हजुरलाई काम गराए ऊ त्यो रातो दिनु त झोला।
विजय राई शहीद भूमि गाउँपालिका वडा नम्बर 7 को चाहिँ वडा सचिवज्यू हुनुहुन्छ उहाँ चाहिँ।
Thank you. ल
सीताराम
ए ए यो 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 सकेको छैन।
सीताराम राई।
सीताराम राईजी हुनुहुन्छ धरान 15।
ए अरू पनि हुनुहुन्छ। ल thank you. ल
यता जनक राई,
उहाँ चाहिँ हाम्रो अञ्जनाको श्रीमान हुनुहुन्छ है सर।
ए ए
ज्वाइँ चाहिँ।
हुन्छ।
जनक राई उहाँलाई पनि हार्दिक स्वागत छ।
यता जनक
धरान 11 हुनुहुन्छ।
एमालेबाट है म
एमालेबाट चाहिँ पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा आउनुभएको छ।
ल यता आउनु यो पकाउनु।
उहाँलाई पनि श्रमजीका माननीय हर्क साम्पाङज्यूले
धरान 11 शहीद भूमि।
होइन,
Thank you.
हार्दिक रूपमा स्वागत गर्नुभएको छ।
भोट दिइसक्यो आइगयो।
विजय
भोट लिस्ट ल्याइहालेको,
अब सक्यो।
भूमिका
भोट लिस्ट यता सुनसरीमै
नकुल भूमिकाको थाप्दिनु
उहाँले आइपुग्नु
किन धरान 11 भन्नु? शहीद भूमि धरान 11 भने भोट हाल्न पाइँदैन नि फेरि।
यो उहाँलाई दिने गरौँ अघि।
उहाँलाई
तपाईँ धरान 11 नबन्नु, उतै होस् तपाईँको भोट।
तपाईँले लिएर
किन
विजय राई, विजय विजय सर,
विजय उहाँले सन्देश उहाँले
सन्देश सन्देश
सन्देशले थापिराख्नु न। ल ल यो लिएर
यता हुनुहुन्छ।
अञ्जनाले
ल यो खोइ त एकछिन है, एकछिन त्यो ल्याउनु त, त्यो ल्याउनु त, त्यो एउटा दिनु पऱ्यो सबैलाई। तपाईँलाई दिएको ए कसलाई?
होइन, हाम्रो विजय चाहिँ हाम्रो प्रकाशजीलाई प्रकाशजीलाई एउटा उहाँ होइन, उहाँसँग छ, तपाईँसँग छ,
ए उहाँलाई चाहिँ दिएको छ। यो ए छ होला, ए अलरेडी छ होला, अलरेडी कसैको लगाइराखेको देखेको थिएन।
छैन? छैन, विजयसँग छ।
ल यो ए तपाईँसँग चाहिँ यो
हाम्रो उता प्रकाशजीलाई सचिवालयमा पैसा छैन
मायाको चिनो, ल मायाको चिनो, ल मायाको
मलाई त दुईटा होला।
यति हो। अब म केही भनौँ कि नभनौँ?
हुन्छ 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 भन्नुभएको भए म बोलिदिन्छु।
ओके, केही भनौँ ल। ओके, यस यस,
ल अन्तिममा हाम्रो श्रमपिता मान्य हर्क साम्पाङज्यूले केही दुई शब्द सम्बोधन।
यता आउनुहोस् दाहिनेपट्टि तपाईँले।